यस कार्यक्रमका सञ्चालिका बहिनीलाई हाम्रो 20औं लोकतन्त्र दिवसको सभाध्यक्ष महोदयज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, विशेष अतिथि र व्यासमा आसीन सम्पूर्ण अतिथि साथीहरू र मंगोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक कार्यक्रम लोकतन्त्र दिवसलाई मनाउनको लागि भव्य र सभ्य रूपमा यस महान दिवसलाई उत्सवको रूपमा अन्तर्हृदयबाट मनाउनको लागि यहाँ पाल्नुहुने सम्पूर्ण मेरा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई म राजेन्द्र चेम्जोङको तर्फबाट स्वीकार्नुहोस् जुझारु क्रान्तिकारी अभिवादन सम्पूर्णमा जय मंगोल। लोकतन्त्र यो आफैमा पूर्ण रूपमा परिभाषित शब्द हो। अहिलेसम्मको यो विश्वको तन्त्रहरूमध्ये अहिले सबैभन्दा वैज्ञानिक तन्त्र, यो अहिलेको 21औं सेन्चुरीको सबैभन्दा लेटेस्ट तन्त्र भनेकै लोकतन्त्र हो। र यो लोकतन्त्र अबको सयौं हजारौं वर्षसम्म पनि यसरी नै जीवित रहिरहन्छ। र यो महान विचारलाई नेपालमा पहिलोचोटि बीजारोपण गर्नुहुने महामानव अमर डाक्टर गोपाल गुरुङज्यूलाई यहाँबाट म नमन गर्न चाहन्छु। किनभने यो देशमा अब रानीको गर्भबाट जन्मिने जस्तो सुकै सन्तान भए तापनि यो देशको प्रमुख बन्ने जुन पुरानो सिस्टम थियो त्यसलाई परित्याग गरेर अब हामी यो देशको जनताहरूको छोराछोरी यदि अब्बल छ भने यो देशको प्रमुख बन्न पाउनुपर्छ भन्ने बुलन्द आवाज उठाएर त्यो दिनदेखि आजको यो घडीसम्म आफ्नो बुलन्द आवाजलाई कहिले पनि झुक्न नदिकन आजको यो घडीसम्म मंगोल नेसनल अर्गनाइजेसनले डोर्याउने एउटा सुवर्ण अवसर दिलाइदिनु हुने महामानव डाक्टर गोपाल गुरुङलाई फेरि पनि म सम्झन चाहन्छु। त्यसकारण यो लोकतन्त्र भन्ने शब्दभित्र गहिरो गहिरो चिजहरू छुपेर बसेको हुन्छ। यसमा हामीले झट्ट सोच्दाखेरि, प्रोनाउन्स गर्दाखेरि लोकतन्त्र छोटो सुनिए पनि यो भित्र गहिरो चिजहरू छुपेको छ। यहाँभित्र हाम्रो अस्तित्व अटेको छ, यहाँभित्र हाम्रो अधिकार अटेको छ, यहाँभित्र हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति मात्र नभएर सिङ्गो देशलाई परिवर्तन गर्ने एउटा महान विचार अटेको छ। यो चानेचुने शब्द होइन। त्यसकारण आज यो महान विचारलाई हामी झापावासी मंगोल नेसनल अर्गनाइजेसनका जति भ्याउनुहुने कार्यकर्ताहरूले यहाँ आएर आफ्नो अमूल्य समय दिनुहुने एउटा जुन अवसर हजुरहरूले जुराउनुभयो, तपाईँहरू पनि भाग्यमानी नै मैले ठान्दछु। किनभने आज मंगोल नेसनल अर्गनाइजेसनले विधिवत रूपमा लोकतन्त्रलाई हिजोको घडीदेखि आजसम्म हर्षोल्लासका साथ मनाइरहँदा यो देशको राज्यमा बस्ने नीति निर्माण गर्ने साथीभाइहरूले अझै पनि लोकतन्त्रलाई धमिलो बनाउने प्रवृत्तिमा लागिरहेको कुरा हजुरहरूले पनि महसुस गर्न सक्नुहुन्छ। यो देशमा लोकतन्त्र मात्र नभएर महामानव अमर डाक्टर गोपाल गुरुङले प्रतिपादन गरेर उहाँले लडिदिनु भएको धर्मनिरपेक्ष साथै यो देशको प्रान्तीय सरकार प्रणालीलाई पनि उनीहरूले अझै पनि ओझेलमा पार्ने चेष्टा गरिरहेको कुरा जो हजुरहरूले पनि महसुस गरिराख्नु भएको छ। त्यसकारण हजुर तपाईँ हामीले क्लियरली बुझ्नुपर्ने कुरो भनेको अस्तित्व हो, जुन अस्तित्व आज संसारले आफूलाई खाँचो परिरहेको अवस्थाको घडीहरू तपाईँले पनि महसुस गरिराख्नु भएको छ। आज संसार अस्तित्व खोज्ने क्रममा यो अहिलेको घडीमा हजुरहरूले त्यो फिल, त्यो महसुस गरिराख्नु भएको होला। त्यसकारण अस्तित्व भन्ने कुरा एकदमै महान भएको हुनाले यसभित्र डाक्टर गोपाल गुरुङले जुन चुरो चिज हामीलाई छोडेर जानुभएको छ, मंगोल र मूलवासी। आज मंगोल भन्ने शब्दलाई नरुचाए जस्तो गर्ने, मूलवासी भन्ने शब्दलाई अलिक पर सारे जस्तो गर्ने साथीहरू जो हिजोको मालिकको भरमा, जसले मालिकले जे अरायो त्यसकै आधारमा बोल्ने साथीहरू हजुरहरूले आँखा अगाडि छप छप देखिराख्नु भएको छ। तर मूलवासी र मंगोल भन्ने शब्द कति महान र कति अमूल्य छ भन्ने कुरो महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गरेर छोडेर जानुभएका उहाँका नेता तथा कार्यकर्ताहरूसँग बुझ्नुपर्ने हुन्छ। त्यसकारण यो शब्द आज एकदमै तपाईँको खाँचो भएर आइरहेको अब बिस्तारै आउने जेनेरेसनहरूले बुझेको कुरो छ। त्यसकारण मालिकको भरमा जसले मालिकले जे अरायो त्यही मान्ने साथीभाइहरूको झुन्डलाई वाहा वाहा गरेर अहिलेको सामाजिक सञ्जालको ताकतमा बलमा देखिएका स्टन्टबाजीहरूको भरमा देखिएको हाम्रो मानसिकतालाई अलिकति डाइभर्ट गरेको आधारमा तपाईँ हामी झुक्किनु हुँदैन। तपाईँ हामीले असली चिज डाक्टर गोपाल गुरुङले दिनुभएको जुन महान महान पुस्तकहरूबाट ग्रहण गर्नुपर्छ। यो नै हो अन्ततगत सबैभन्दा दरिलो खम्बा भएर महान विचारले ओतप्रोत भएर उभिएको जुन एउटा किताबहरू छ, यो किताबहरू नै अहिलेको डबल पिएचडी, ट्रिपल पिएचडी गरेको भन्दा पनि महान पुस्तक छ। त्यसकारण हाम्रो अनुहारका दाजुभाइहरूको अघि कुरा गरे, त्यसरी हामी झुक्किएर लहलहैमा लाग्न थाल्यो भने हाम्रो पनि हविगत त्यो साथीहरूको जस्तै हुने कुरामा दुई मत छैन। त्यसकारण अब तपाईँ हामी त्यो कुरोहरूलाई एकदम क्लियरली बुझेर जानुपर्छ। हाम्रो आदरणीय साथी यहीँनिर हुनुहुन्छ, हाम्रो श्यामजी, उहाँले धेरै वर्ष अगाडि एउटा सानो कुरो राख्नुभएको थियो, त्यो मलाई अझै पनि दिमागमा क्लियरली छापिरहेको छ। जो उहाँले राख्नुभएको कुरोमा एकचोटि दोहोऱ्याउन चाहन्छु। उहाँले के भन्नुहुन्थ्यो भने, कुकुर जतिसुकै आक्रामक भए पनि मालिकलाई टोक्न सक्दैन। यो कुरा आज आएर म प्रष्ट भएको छु। साँच्चीकै मालिकलाई जतिसुकै आक्रामक भएको कुकुरले साँच्चीकै टोक्न नसक्ने रहेछ। त्यसकारण हाम्रो जिनमा मालिक छ, तपाईँ हामी त्यो मानसिकताबाट अघि बढ्नुपर्छ। किनभने हामीहरूले माइन्डसेट मालिकको हिजैदेखि हाम्रो पुर्खाको इतिहासलाई हामीले केलाएर हेर्ने हो भने हामी मालिकै हो। यसलाई कसैले नकार्नु सक्दैन, इतिहास साक्षी छ। अहिलेको तपाईँको लेटेस्टभन्दा लेटेस्ट टेक्नोलोजीहरूले डिएनए यदि परीक्षणै गर्यो भने पनि त्यो कुरोले हामीहरूलाई क्लियर हामी यो ठाउँको यो माटोको मालिक हो भन्ने कुरामा कसैले हामीहरूलाई दुई मत गर्न सक्दैन। त्यसकारण हाम्रो माइन्डसेट मालिक हो, हामी मालिक भएर अघि बढ्नुपर्छ। यो देशको मालिक हामी नै हो, यो देशको मालिक मंगोल नेसनल अर्गनाइजेसनले नै बनाउँछ। यो कुरोलाई अब तपाईँ हामीले क्लियरली बुझेर अघि बढ्नुपर्ने हुन्छ। अब रहेको कुरो के छ भने हामीहरूलाई गएको चुनावदेखि पछाडि अलिकति यो घडीसम्म आइपुग्दा कतै नैराश्यता छाएको हो कि भन्ने खालको पनि मैले महसुस गरेको छु। किनभने त्यो नैराश्यता छाउनु स्वाभाविक हो, मानवीय गुण हो, मानिसको स्वभावै त्यस्तो हुन्छ, तातै खाउँ जली मरौँ भन्ने खालको। तर हरेक कुरो चाहिँ सिस्टमले बिस्तारै विकसित गर्दै लगेको परिपक्व भएको चिज राम्रो हुन्छ। बिस्तारै तपाईँको चाहिँ नि प्रकृतिले पकाएको फलको स्वाद र काँचैमा टिपेर जबरजस्ती पकाएको स्वादको भिन्नता तपाईँहरूले पक्कै पनि छुट्याउनु भएको छ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसन प्रकृतिले पकाउँदै पकाउँदै बिस्तारै परिपक्व गरेर मिठो फलमा परिवर्तन गर्न लागेको फल भएको कारणले यो महान दिवसलाई तपाईँ हामी एक अर्कामा साटासाट गर्ने क्रममा यो मंगोल नेसनल अर्गनाइजेसनको महत्त्वपूर्ण घडीमा तपाईहरुलाई मैले मेरो दुई शब्द बाँड्नु पाउँदा आयोजक सभालाई पनि अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद दिँदै यहाँ आउनुहुने तमाम आदरणीय दाजुभाइ दिदीबहिनी सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै महिलालाई भने अन्तिममा जाँदा जाँदै आजको यस २०औं लोकतन्त्र दिवसको हजुरहरूलाई अन्तर्हृदयबाट धेरै धेरै मुरी मुरी शुभकामना दिँदै आउने दिनहरूमा योभन्दा विशाल कार्यक्रम मंगोल नेसनल अर्गनाइजेसनले इतिहास रच्ने गरी कार्यक्रम गर्नेछ भन्दै म तपाईँहरू माझबाट अहिलेलाई भने आफ्नो भनाइ बिट मार्न चाहन्छु। सम्पूर्णमा बिदाई हुँदाको जय मंगोल।